विद्यालयको अभिभावक तथा पुरस्कार वितरण कार्यक्रममा उपस्थित हुनुभएका आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था विद्यालयबाट पाउनुभएका प्रतिनिधिज्यूहरू र विद्यार्थीका अभिभावक
बाबु तिम्रो जुत्ता लाऊ नि त ल, फालिदिउँ।
बा आमा, दाजुभाइ तथा दिदीबहिनी र भाइ बहिनीहरूमा मेरो तर्फबाट यहाँहरूलाई जग्गादाताको तर्फबाट नमस्कार छ। विशेष त अब कुराहरू धेरै भए तापनि प्रथमतः जग्गादाताको हैसियतले यहाँ उपस्थित हुन आह्वान गर्नुभएकोमा यस आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। अब पृष्ठभूमि जग्गादाताको हैसियतले म मात्रै होइन, यसमा हाम्रा जयकृष्ण अर्यालका सन्ततिहरू जुन कृष्णप्रसाद अर्याल लगायत अन्य दाजुभाइ र मेरो पदमविलास पोखरेल
बुवाहरू पनि
लगायत अरू भाइ बहिनीहरूको तर्फबाट यस विद्यालयलाई हामीले जग्गा प्रदान गरिएको हो। जग्गा प्रदान गर्नुको एउटा पृष्ठभूमि यहाँलाई म अवगत गराउन गइरहेको छु। जब यो विद्यालय पोखरी भन्ने स्थित ठाउँमा रहेको थियो, मानिसहरू यो यातायातको कारणले गर्दाखेरि सबै मानिसहरू तल बेसीमा झर्दै जाँदा त्यो विद्यालयमा विद्यालय मात्रै रह्यो र विद्यार्थीहरू त्यहाँ उपस्थित हुन नसक्ने अवस्थाको कारणले गर्दाखेरि त्यो विद्यालय बन्द हुने स्थितिमा रह्यो।
कहाँनिर होला म्याडम?
र शिक्षा कार्यालयबाट के एउटा नेपाल सरकारको नीति के रह्यो भने विद्यालयको नाममा जग्गा नभइकन भवन निर्माणको लागि रकम प्रदान नगर्ने किसिमको जुन नीति बनेर आयो, हाम्रो त यहाँ विद्यालय नै जाने स्थितिमा देखियो। त्यसैले यो कृष्णप्रसाद अर्यालका परिवार लगायत म आफूको सरसल्लाहले यो स्कुल चाहिँ जान दिनु हुँदैन, हामीले आफ्नो नामको जग्गा भने पनि स्कुललाई दान गर्नुपर्छ भन्ने हामी अठोटमा गयौँ। र यो भूमिकामा अलिकति अहिलेको शहीद लखन गाउँपालिकाको पनि विशेष भूमिका रहेको छ, किनभने जग्गा पहिले विद्यालयको नाममा प्रदान गर्ने, पछि विद्यालय भवन बनेन भने त्यो जग्गा दानबाट फिर्ता पनि लिन नमिल्ने र भवन पनि नमिल्ने किसिमको कुरो हुन्छ कि भनेर हामीले गाउँपालिकाका पदाधिकारीहरूलाई यहाँ कार्यकारी यो शिक्षाको कार्यकारी अधिकृत ज्यू लगायत अन्यहरूलाई यहाँ बोलाएर एउटा कमिटमेन्ट जाहेर गऱ्यौँ।
हामी त्यही बस्छ, हामी चाहिँ घर जानु त्यहाँ बस्छ।
त्यसपछि उहाँहरूले होइन, तपाईँहरूले जग्गा दान दिनुभयो भने हामी जसरी पनि स्कुल बनाउँछौँ भन्ने किसिमको कुरो सम्झौता भएर दुई परिवार, जयकृष्णका परिवार र पदमविलास बोलाउने नाम चाहिँ साधुराम पोखरेल पनि भन्नुहुन्छ, उहाँको स्मृतिका लागि हामीहरूले जग्गा प्रदान गरेका हौँ। त्यो जग्गा प्रदान गरिसकेपछि यहाँ यत्रो भवन तत्कालै बन्न आयो। त्यो बनाउने तत्कालका समितिका सदस्यहरू, विद्यालय प्रशासन, गाउँपालिका सबैलाई हाम्रो तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, त्यहाँ यो अक्षय कोष एउटा कहिल्यै पनि नमर्ने जग्गा जस्तै कहिल्यै पनि नमर्ने कुरा अक्षय कोष जुन विद्यार्थीहरूलाई, उत्कृष्ट विद्यार्थीहरूलाई प्रदान गर्ने एउटा विधा छ, त्यो विधामा हाम्रा दाजु अभिभावक, उहाँको अभिभावक पनि प्राध्यापक डाक्टर बलराम अर्यालले उहाँको महाविवाहको नाममा त्यो अक्षय कोष प्रदान गर्नुभएको छ। त्यसले पनि धेरै थप मद्दत पुगेको छ। उहाँलाई पनि म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै अन्य सङ्घ संस्था ब्याङ्कहरूले पनि यहाँ गरिरहनु भएको छ, आफ्नो किसिमको मद्दत गरिरहनु भएको छ। विदेशमा बस्ने साथीहरूले पनि मद्दत गरिरहनु भएको छ। त्यसैले उहाँहरू सबैलाई हाम्रो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र अर्को एउटा फ्याकल्टी के पनि भनौँ यही उसमा भने, नेपाल सरकारले 2047 सालपछि एउटा मनोकामना क्षेत्र विकास समिति भन्ने एउटा तत्कालीन मनोकामना बटराम र ताप्लुङ गाउँ विकास समितिलाई जोडेर मनोकामना क्षेत्र विकास समितिको गठन गरेको छ।
त्यो क्षेत्र विकास समितिको सदस्यमा म आफू पनि रहेकोले नेपाल सरकारको निर्णयअनुसार म क्षेत्र विकास समितिको सदस्य पनि भएको नाताले अस्ति भर्खरको मिटिङमा थप भौतिक निर्माणको लागि मद्दत गर्नको लागि यस विद्यालयलाई फेरि रु 1 लाख रुपियाँ निर्णय गराएर यहाँ गराइएको छ। यहाँलाई त्यो जानकारी पनि गराउन चाहन्छु। यसरी बिस्तारै क्रमागत रूपले हरेक साथीहरूले गर्दै जानुभएको र यसबाट उत्पादन भएका विद्यार्थीहरू पनि बाहिर हेर्दाखेरि राम्रै देखिनु भएकोले विद्यालयका शिक्षकहरूलाई पनि धन्यवाद दिनुपर्छ र यसरी मद्दत गर्दै अब यहाँ जिल्ला शिक्षा गाउँपालिकाका शिक्षा अधिकृतज्यू पनि यहीँ हुनुहुन्छ। यहाँको विद्यालय अभिभावकको स्थिति, विद्यालयको गुणस्तर र यसको भौतिक संरचना बारे अलिकति ज्ञान गरेर उहाँबाट जे भए पनि यसलाई रकम प्रदान केही गर्नुहुनेछ भन्ने आशा पनि छ। किन यसमा कम्पाउन्ड छैन। आज शनिबार भयो, आज त यत्तिकै भयो। यहाँ शनिबार यो सबै यो कम्पाउन्ड नभएपछि यो भौतिक सामग्रीहरू सबै नष्ट हुन्छन्, किन बालबालिकालाई जानकारी छैन। त्यसो भएर यो विद्यालयलाई तत्काल कम्पाउन्ड निर्माण गर्नको लागि क्षेत्र विकासबाट आएको पैसाले अथवा अरू अरू स्रोतले हो त्यसरी गर्नुहुनेछ भन्दै मेरो दुई शब्द यहाँ।